नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। भर्खरै 2083 सालको जेठ 15 गते बजेट प्रस्तुतमा सरकारले विद्युत महसुलमा पहिलो पटक मूल्य अभिवृद्धि कर अर्थात् भ्याटको दायराभित्र ल्याउने नयाँ व्यवस्था गरेका छन्। तपाईँको चाहिँ प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री आगामी वर्षहरूमा 30 देखि 35 हजार मेगावाट विद्युत उत्पादन गर्ने र प्रसारण लाइन तथा ट्रान्सफर्मरको क्षमता बढाउनका लागि स्रोत जुटाउन यो कर लगाइएको बताएका छन्। यसबाट सङ्कलन हुने राजस्व सिधै ऊर्जा पूर्वाधारमै लगानी गर्ने दाबी सरकारको छ। त्यसैले चाहिँ 50 भन्दा बढी युनिट खपत भयो भने भ्याट लाग्ने बताएका छन्। सो तपाईहरूको चाहिँ 50 युनिटको नियम के हो? सो तपाईँको चाहिँ यस्तो हुन्छ है, 50 युनिटसम्म पूर्ण छुट। यदि तपाईँको चाहिँ घरमा महिनाको 50 युनिट वा सोभन्दा कम बिजुली खपत हुन्छ भने तपाईँले कुनै पनि भ्याट तिर्नु पर्दैन। यो नियम न्यून भएका र कम बिजुली बाल्ने परिवारको लागि चाहिँ राम्रो हो है। र यदि तपाईँको चाहिँ घरमा 50 युनिटभन्दा बढी खपत भएको छ भने अर्थात् हुनेछ भने बढी भएको युनिटको रकममा मात्र 5% भ्याट तिर्नुपर्ने हुन्छ। यो नियम तपाईँको चाहिँ साउन महिनादेखि लागू हुनेछ है। कसरी भ्याट लाग्छ त? 5% भ्याट पुरै बिलमा लाग्ने होइन है। जस्तै तपाईँले चाहिँ 100 युनिट बिजुली बाल्नुभयो भने पहिलो 50 युनिटको पैसा चाहिँ भ्याट लाग्दैन र तपाईँको चाहिँ बाँकी रहेको 50 युनिटको जुन रकममा चाहिँ आउँछ त्यसमा चाहिँ भ्याट लाग्छ है। जस्तै तपाईँको चाहिँ यदि प्रति युनिट मूल्य औसत 10 रुपियाँ हो भने, एक युनिटको तपाईँको चाहिँ 10 रुपियाँ हो भने 50 युनिट खपत गर्दा 500 आउँछ है। यसमा चाहिँ तपाईँको चाहिँ 0 भ्याट लाग्छ। र तपाईँको चाहिँ मानौ 100 युनिट खपत गर्दा 50 युनिट कटाइयो तपाईँको चाहिँ, त्यसमा चाहिँ भ्याट लाग्दैन र बाँकी 50 युनिटको मूल्य 500 हुन्छ भने 500 रुपियाँमा 5% भ्याट लाग्छ है। सो 5% भ्याट भनेको तपाईँको चाहिँ 25 रुपियाँ मात्र लाग्छ है। सो यसलाई तपाईँले चाहिँ भ्याट रकम जोडेर तिर्नुपर्ने हुन्छ। अर्थमन्त्री डाक्टर वाग्लेका अनुसार धेरै खपत गर्ने वा एसी र इभी चार्ज गर्ने घरहरूमा मासिक बिलमा बढीमा 25 देखि 100 रुपियाँसम्म मात्र तपाईँको चाहिँ भ्याट लाग्नेछ भनेर बताएका छन्। यो नियम तपाईँले कस्तो लाग्यो है? उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायतले यसको चर्को विरोध गरेका छन्। देशमा इन्डक्सन चुलो र विद्युतीय सवारी इभीको प्रयोग बढाएर एलपी ग्यास विस्थापित गर्नुपर्ने बेला बिजुलीमा कर थप्दा उपभोक्ताहरू निरुत्साहित हुने र यसले हरित ऊर्जाको राष्ट्रिय अभियानलाई असर गर्ने भन्दै कर फिर्ता लिन माग गरेका छन्।